नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु आजको भिडियोमा। आज हामी सन्दीप लामिछाने अझै पनि T20 world cup खेल्न सक्छन्, के छ सम्भावना, यसको बारेमा विशेष चर्चा गर्नेछौँ। त्यस्तै सन्दीपलाई फसाउने ती षड्यन्त्रकारीहरू को को हुन सक्छन्, यसको बारेमा पनि चर्चा गर्नेछौँ। साथीहरू, सन्दीप लामिछाने वर्ल्ड कप खेल्ने सम्भावना अझै जीवितै छ, किनभने नेपालले वर्ल्ड कप खेल्ने रिजर्भ प्लेयर सार्वजनिक गरेको छैन, जसकारण सन्दीपको सफाईको पर्खाइमा क्यान रहेको हुन सक्छ। किनभने सन्दीपको पेशी अब 23 गते आइतबार रहेको छ। आइतबार नै सन्दीपको मुद्दालाई प्राथमिकताका साथ हेरिने भनिएको छ। सन्दीपले सोही दिनै सफाई पाए उनी अझै पनि टोलीमा आउन सक्छन्, किनभने आइसिसीले खेलाडी हेरफेरको समय 25 तारिकसम्म राखेको छ। यदि सन्दीपको मुद्दाले 23 गते नै किनारा पाए सन्दीप लामिछाने वर्ल्ड कप खेल्नेछन्। साथीहरू, सन्दीप वर्ल्ड कप खेल्ने सङ्केत उनी आफैले दिइसकेका छन्। सन्दीपले नेपालले T20 विश्वकप खेल्ने टोली सार्वजनिक गरिसकेपछि मध्यरातमा दुईवटा भावुक स्ट्याटस लेखेका थिए। उनले पहिलो स्ट्याटसमा आफू षड्यन्त्रको शिकार रहेको कुरा बताए। त्यस्तै उनले आफूलाई फसाउन षड्यन्त्र रच्ने षड्यन्त्रकारीहरूलाई भगवानले आशिष दिउन् भन्दै भावुक स्ट्याटस हालेका थिए। त्यसको केही घण्टाको अन्तरालमै सन्दीपले अर्को स्ट्याटस राख्दै T20 world cup खेल्न सक्ने सङ्केत देखाएका हुन्। उनले स्ट्याटसमा भनेका थिए, म सम्बन्धित अदालतको कानुन र आदेशको सम्मान गर्छु, तर म यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने प्रत्येक व्यक्तिको नाम छिट्टै सार्वजनिक गर्ने सबैमा प्रतिज्ञा गर्दछु। उनको त्यस्तो स्ट्याटसपछि विश्व क्रिकेट तरङ्गित बनेको छ। सबैले सन्दीपलाई षड्यन्त्रमा पार्ने षड्यन्त्रकारीहरू को को हुन सक्छन् जिज्ञासा राखेका छन्। अब यसको जवाब स्वयं सन्दीप लामिछानेले नै दिनुपर्ने हुन्छ। यस्तो जटिल विषयमा हामी बोल्न उपयुक्त हुँदैन। सन्दीपको त्यो स्ट्याटसपछि थुप्रै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले सन्दीपको बारेमा हेडलाइन बनाइरहेका छन्। साथीहरू, सन्दीपले आफूलाई षड्यन्त्रमा पार्ने षड्यन्त्रकारीहरूको भण्डाफोर गर्ने सही समय आएको छ। उनी यो कदममा नडगमगाउन्, हामी त्यही चाहन्छौँ। अब उनको मुद्दाको पेशी वैशाख 23 गते आइतबार रहेको छ। साथीहरू, सोही दिन सन्दीपले आफूलाई षड्यन्त्रमा पार्ने ती षड्यन्त्रकारीहरूको नाम सार्वजनिक गरेर आफू निर्दोष हुने प्राप्त प्रमाण अदालतमा पेश गर्दै उनले न्याय पाउनेछन्। सन्दीपलाई शुभकामना। र तपाईहरुलाई यो भिडियो जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। धन्यवाद।